स्थानीय महको प्रयोग स्वास्थ्य, कृषि प्रवर्धन र आर्थिक आत्मनिर्भरतासँग जोड्ने उद्देश्यले स्याङ्जाको फेदीखोला गाउँपालिकामा पहिलो पटक मौरी तथा मह मेला आयोजना गरिएको छ। मेलाले मौरी पालन व्यवसायको विकास, उत्पादन तथा बजार विस्तारमा सहयोग पुर्याउने अपेक्षा गरिएको छ। कृषकबीच अनुभव आदान प्रदान, प्रविधि हस्तान्तरण र बजार पहुँच विस्तारका साथै मौरी पालन मार्फत छिट्टै आय आर्जन गरी आर्थिक स्वावलम्बन बढाउन मेला उपयोगी हुने विश्वास गरिएको छ।
परागसेचनमा चाहिँ मौरीको कारणले धेरै सहयोग हुने रहेछ। अर्को कुरा भनेको आय आर्जन, 6 महिनामै किसानले तत्कालै आफ्नो गरेको लगानीको चाहिँ आम्दानी प्राप्त गर्न सक्ने। त्यसपछि यो लगायत धेरै कुराहरू, मान्छेले विषादीको कम प्रयोग गर्ने, जैविक खेती प्रणालीमा जाँदाखेरि अर्ग्यानिक खानेकुराहरू चाहिँ प्राप्त गर्ने, यो लगायत यसको कारणले गर्दा धेरै कुराहरू चाहिँ हामीले यसलाई फोकस गरिरहेका छौँ।
मह स्वास्थ्यका लागि लाभदायक भएकाले यसको उत्पादन र माग उच्च छ। नेपाली महले अन्तर्राष्ट्रिय बजार समेत पाएको छ। मौरी पालनबाट राम्रो आम्दानी हुने भएकाले पछिल्लो समय कृषकहरूको आकर्षण यसतर्फ बढ्दो छ।
एकदम सन्तुष्टि छु, किनभने यो मौरी पालनबाट एकदम आम्दानी नै राम्रो लिएको छु। अनि वर्षमा 4 चोटिसम्म काट्न मिल्छ। अनि 4 चोटिसम्म मह निकाल्दाखेरि लगभग एक लटमा 1 लाख जतिको मह निकाल्न सकिन्छ। 4 लाख त महबाट नै आउँछ वर्षमा भने 4 लाखको घार बेचेर वर्षमा लगभग 8 लाख आम्दानी गर्न सकिन्छ। त्यही भएर एकदम सन्तुष्टि छु।
मौरी पालनमा सिप र इच्छाशक्ति आवश्यक भएकाले कृषकलाई व्यावसायिक बनाउन तालिम, गोष्ठी, अन्तर्क्रिया र मेला आयोजना गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत बताउँछन्।
अब सबभन्दा यो मौरी पाल्नको लागि चाहिँ उसमा कृषकमा सिपै हुनुपर्ने रहेछ। त्यो सिप भयो भने मौरी पालन व्यवसाय राम्रो हुने, सिप भएन भने त्यो अलि बढी जोखिम हुने पनि भएको हिसाब किताबले पालिकाले उहाँहरूलाई सिपयुक्त बनाएर मात्र चाहिँ तपाईँको व्यवसाय सञ्चालन गरौँ भन्ने हिसाब किताबले विभिन्न खालका तालिमहरू दिने लगायतको विषयहरू चाहिँ पालिकाले गरेको चाहिँ छ।
मेलाले स्थानीय उत्पादनको बजारीकरण, कृषक आत्मनिर्भरता, कृषि प्रवर्धन र प्रविधि जानकारी मार्फत कृषि उत्पादनलाई थप प्रोत्साहन गर्ने अपेक्षा गरिएको छ। न्युज 24 टेलिभिजनका लागि गण्डकी ब्युरोको रिपोर्ट।